हेलो, यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ झिल्ली बजार रहेको छ। यो झिल्ली बजारबाट झिल्ली खोलातर्फ जाने बाटो यहाँ धेरै स्थानीयले व्यापक जनगुनासो गर्नुभएको छ। त्यसैले आउनुहोस्, ढिलो नगरिकन यो इलामै भएको अवस्थालाई परिवर्तन गर्नका लागि यहाँको नगरपालिकालाई आवश्यक बजेटको व्यवस्था मिलाइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, ढिलो नगरिकन हिलो भएको यो बजारबाट झिल्ली खोलातर्फ जाने बाटोको अवस्था यस्तो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन यहाँ नालीको निर्माण भए पनि यहाँ बाटो पनि इलामै रहेको छ। इलामै भइरहेको बाटोलाई आवश्यक बजेट चाहिएको छ। यो चाहिँ विद्यालय पनि यो बाटोको प्रयोग भएर धेरै विद्यार्थी नानी बाबुहरू हिँड्ने गर्नुहुन्छ र यो बाटो चाहिँ यति बेला हिलै हिलो भएको छ। यहाँ विशेष गरेर झिल्ली बजार आउने स्थानीय र पशुपति एकाडेमी आउने जाने विद्यार्थीहरूको यो बाटोको अवस्था यस्तो हिलामे बनिरहँदा यहाँको नगरपालिका चाहिँ गम्भीर बन्न आवश्यक देखिएको छ। विकास आयोजनामा हाम्रो चासो, निगरानी र खबरदारी भने निरन्तर रूपमा अगाडि बढिरहनेछ। दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु भएको छ भने अवश्य पनि हाम्रो च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला र च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। विकास आयोजनामा देखिएका यस्ता विभिन्न समस्याहरूलाई हामीले निगरानी गर्दै आइरहेका छौँ। हिजोदेखि मात्रै परेको पानी अहिले बाटो चाहिँ हिलै हिलो भएको छ। यहाँको स्थानीय सरकारले जनताका समस्याहरू समाधान गर्न, जनताका समस्याहरू खोजी खोजी पहिचान गर्न पनि आवश्यक देखेको छ। होइन भने एकादेशको कथा जस्तै हाम्रा विकास आयोजनाहरूले गति तीव्रताका साथ लिनुपर्ने आवश्यकता तत्काल रूपमा अगाडि बढ्दै गएको छ। होइन भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, ढलनालाको निर्माण गरिए पनि यहाँ ढकनको व्यवस्था छैन। यहाँ ढलनालाको निर्माण गरिए पनि ढकनको व्यवस्था पनि हुनुपर्ने हो। साथसाथै यही ढलनाला बनाउँदा बनाउँदै बाटोको गुणस्तर वृद्धि पनि सँगसँगै हुनुपर्ने हो। तर विडम्बना, कागले कान लग्यो भनेर छाम्ने मानिसहरू धेरै छन्, तर कागको पछाडि दौडनुभन्दा कान छाम्ने मानिसहरू चाहिँ कमी देखिएको छ। त्यस्तै विकास आयोजना पनि स्थानीयको चासो नभएका कारणले स्थानीयले चाहिँ विकास आयोजनामा बढीभन्दा बढी चासो देखाउन आवश्यक रहेको छ। स्थानीयको व्यापक जनसहभागिता र व्यापक चासो हुँदा मात्रै विकास आयोजनाले गति लिने गर्दछ। तर स्थानीयहरू चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, गाउँ या सहर जहाँसुकै पनि स्थानीयको चाहिँ बढी सक्रियता र विकास आयोजनामा सहभागिता र चासो देखाउन चाहिँ नितान्त आवश्यक रहेको छ। यो बाटो चाहिँ झिलिले खोलामा हामी पुग्न सक्छौँ र वर्षौँदेखि झिलिले बजारमा देखिएको ढलनालाको समस्या अझै पनि समाधान त भएको छैन। तर यो बाटो समाधान नभइरहेको बेलामा यो सब्जी लाइनबाट पश्चिम दक्षिणतर्फ झिलिले जाने खोला नजिकैको बाटो चाहिँ यस्तो हिलामे छ। यसतर्फ समयमै सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण हुन आवश्यक रहेको छ। किनकि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ आफ्नो भविष्य उज्जवल बनाउन हिँड्ने नानी बाबुहरू यो बाटोको प्रयोग भएर यति बेला कसरी हिँडिरहेका छन्। यसतर्फ पनि शिवस्तासी नगरपालिका योजना आयोगले समयमै यहाँको बाटोको समस्या समाधान गर्न यहाँका स्थानीय सदस्यहरूले पनि हामीसँग गुनासो गर्नुभएको छ। बाटो हिँड्नै नसक्ने अवस्थाको स्थिति सिर्जना भएको छ। शिवस्तासी नगरपालिकाले जनताका विभिन्न समस्याहरू चाहिँ खोजी खोजी समाधान गर्न वार्डबाटै चासो हुन पनि आवश्यक देखिएको छ। किनकि वार्डका विभिन्न समस्याहरू वार्डले अनुगमन गर्न खाँचो देखिएको छु। जनताका विभिन्न समस्यामध्ये जनताका मुख्य एजेन्डाहरू समस्याको रूपमा यहाँको सरकार गम्भीर बनोस् र समयमै समस्याको समाधान हुन सकोस्। यसतर्फ स्थानीय सरकार र राज्य गम्भीर बनोस्, जसले गर्दा लाखौँ भविष्य, लाखौँ विद्यार्थीहरू आफ्नो सपना बुनेर विद्यालयसम्म सिक्न जाने गर्छन्, पढ्न जाने गर्छन्। तर विडम्बना यहाँको बाटो चाहिँ हिलै हिलो रहेको छ। विद्यार्थी नानी बाबुहरू यही बाटो भएर हिँडिरहँदा यो हिलोमा चिप्लिएर लड्न पनि सक्छन्, उनीहरूका पाठ्यपुस्तक कपीहरू पनि भिज्न सक्छन्, उनीहरूका लगाएका कपडाहरू पनि फोहोर हुन सक्छन्। त्यसैले यहाँका हरेक स्थानीयहरू चाहिँ विकास आयोजनाका हरेक करिडोरमा एकजुट हुन आवश्यक रहेको छ। यहाँ ढलनालाको निर्माण भए पनि ढक्कनको पनि व्यवस्था हुनुपर्ने हो। ढक्कनको व्यवस्था नहुँदा ढलनाला फोहोरै फोहोर देखिन सुरु भइसकेको छ। आज हरेक विकास आयोजनामा स्थानीयको चाहिँ ठुलो भूमिका हुने गर्दछ। चुनावी बेलामा घर घरमा राता झन्डाहरू बोकेर तपाईँका समस्याहरू समाधान हामी गर्छौँ भनेर कम्मर कस्ने नेताहरू यति बेला जनताको एउटा हिँड्ने बाटो, जुन बाटो हिलामे भइरहँदा तपाईँका मनहरू आज कसरी मानिरहेका छन्? तपाईँका मन र नजरहरूलाई जनताका समस्यामा चाहिँ नजर लगाइदिनु हुन र बजेट छुट्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ, किनकि जनताका विभिन्न समस्या नै हाम्रा समस्या हुन्। स्थानीय सरकार भनेको सिंहदरबारको नारा हो। काठमाडौँ सहरमा हुने सुविधाहरू जनताले स्थानीय क्षेत्रमा पाए भने मात्रै गाउँ गाउँमा सिंहदरबारको नारा भन्न मिल्छ। तर जनताले समस्या भने कतिन्जेल यही हिलामे बाटोको सामना गरेर खेपिरहनु पर्ने हो। एकातिर दसैँ पनि नजिकै आइरहेको छ, तर विद्यालय जाने बाटो चाहिँ भेलबाडी जस्तो पानी जमिरहँदा तपाईँका नयनहरू, तपाईँका पैतालाहरू आज यही हिलोले खाएर मेडिकलबाट तपाईँहरूले यहाँ चाहिँ औषधि उपचार पनि गर्नुपर्ने स्थिति आउन सक्छ। तपाईँका खुट्टाहरू हिलोले खान सक्छ। यहाँ देख्न सक्नुहुन्छ कपडाहरू पनि फालिदिएको अवस्था रहेको छ। जे होस्, विकास आयोजनाको पहिलो खुड्किला भनेको बाटो हो, जसलाई हामी सडक भन्छौँ। तर झिल्ले बजारबाट झिल्ले खोलातर्फ जाने सडकको अवस्था चाहिँ यति दयनीय भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एकजना भाइ चाहिँ हिलामे बाटोको सामना गर्दै साइकलमा चाहिँ सकिएको सिलिन्डर भर्न झिल्ले बजारतर्फ आइरहनु भएको छ। आउनुहोस्, यसै प्रसङ्गमा यही हिलो बाटोको प्रयोग भएर आइरहेका, साइकल कुदाएर झिल्ले बजारतर्फ आइरहेका भाइसँग आज कार्यक्रममा म एकैछिन कुराकानी गर्ने कोसिस गर्नेछु। आउनुहोस्, उहाँले के भन्नुहुन्छ यो बाटोको विषय लिएर एकैछिन कुराकानी गरौँ। एकैछिन यो बाटो एकदमै हिलै हिलो रहेको छ। तपाईँ ग्यास सकिएर ग्यास सिलिन्डर भर्न झिल्ले बजारतर्फ गइरहनु भएको छ। के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई?
केही भन्न चाहन्न।
केही भन्न चाहनुहुन्न? तपाईँलाई कतिको सजिलो भइरहेको छ हिलै हिलो बाटो साइकल कुदाइरहनु भएको छ? के त भन्नु पर्यो नि त।
मजा पो आउँदैछ।
मजा आउँदैछ।
अँ।
ए त्यस्तो नभन्नु न, यहाँको सरकार के भन्न चाहनुहुन्छ?
म कसैलाई केही भन्ने खाले मान्छे होइन।
अब जसले जे भने पनि यो भाइले चाहिँ यहाँ समस्या झेल्दै झिल्ले बजारतर्फ गइरहेको यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। र यो हिलामे बाटोको सामना गर्दै सकिएको सिलिन्डर लिएर झिल्ले बजारतर्फ गइरहँदा उहाँको मेहनत चाहिँ डबल त्रिपल मेहनत खर्चिनु परेको छ। यो हिलामे बाटोको अवस्थालाई परिवर्तन हुन्छ कहिले? यता शीघ्र यता चाँडो यहाँको बाटो चाहिँ यसको गुणस्तर वृद्धि गर्न चाहिँ आवश्यक रहेको छ। ढलामा पनि फोहोर मैला झिल्ले बजारबाट बगेर आउन सुरु भइसकेको रहेको छ। त्यहाँ चाहिँ एउटा जालीको व्यवस्था गर्न आवश्यक रहेको छ भने यो नालीको माथितर्फ चाहिँ नालीको निर्माण गरिसकेपछि ढक्कनको पनि व्यवस्था हुनुपर्ने हो। तर यहाँ ढक्कनको व्यवस्था भएको हाम्रा आँखाले अहिलेसम्म देखेका छैनन्। आउनुहोस्, ढिलो नगरिकन म झिल्ले बजारतर्फ लिएर जाँदैछु तपाईँहरूलाई, झिल्ले खोलातर्फ। यहाँ अब पनि देख्न सक्नुहुन्छ एकदमै हिलामे भएको बाटोमा यति बेला मोटरसाइकलको यो कठिन यात्रामा हुनुहुन्छ एकजना भाइ। मलाई कति सकस भइरहेको छ।
यहाँ हामी देख्न सक्छौँ यहाँका सरकारले नै यहाँका जनताका समस्याहरू देख्न सक्नुहुन्छ दृश्यमा। त्यसैले यो बाटोलाई आवश्यक बजेटको व्यवस्था गरिदिनु हुन र मिलाइदिनु हुन यहाँको वडा कार्यालय र नगरपालिकालाई हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्छौँ कठिन र जोखिम मोलेर एकजना भाइ मोटरसाइकलको प्रयोग भएर झिल्ली बजारतर्फ गइरहनु भएको छ। यो समस्या तपाईँ हाम्रो आफ्नै समस्या हो। त्यसैले यो समस्याबाट हामी उम्किने होइन। यहाँको सरकारसँग यहाँका जनताका समस्यासँग जनता नै अगाडि बढ्न आवश्यक रहेको छ। यहाँका जनताका विविध समस्यामध्ये नालीको निर्माण गरिसकेपछि ढकनको व्यवस्था गर्नुपर्ने हो, ढकनको व्यवस्था छैन। त्यसै गरी यो हिलामे बाटोमा यसको गुणस्तर वृद्धि गरिदिनुपर्ने हो, त्यो पनि छैन। यसतर्फ यहाँका जनताको जोरदार माग रहेको छ र यो समस्यामध्ये यो बाटोको समस्या एकदम जटिल समस्या हो। यो समस्या समाधानको व्यवस्था मिलाइदिनु हुन हामी प्रदेश सरकारदेखि यहाँको स्थानीय सरकार र माननीय सांसदज्यूसम्मलाई हामी अनुरोध गर्न चाहन्छौँ। किनकि जनताहरूले कतिन्जेल हिलो बाटोको प्रयोग भएर हिँडिरहने अनि विद्यार्थी भाइ बहिनीहरू पनि हिलै हिलो भएर गइरहँदा कुनै दिन यहाँ नानी बाबुहरू चिप्लेर लड्न सक्छन्। यहाँ नजिकै नालीमा एउटा वेल्डिङको एउटा बाकस पनि देख्न सक्छौँ हामी। यहाँ हामी देख्न सक्छौँ वेल्डिङको एउटा बाकस पनि रहेको छ, जहाँ चाहिँ तुर्लुङ्ग यसरी नाली अगाडि नै झुन्डिरहेको अवस्था रहेको छ। र यहाँ चाहिँ यो नालीमा चाहिँ फोहोर जम्न सुरु भइसकेको छ। नालीको निर्माण गरिए पनि ढकनको व्यवस्था छैन। नालीको निर्माण सँगसँगै पानीको निकास चाहिँ राम्रोसँग भएको छैन। आज म तपाईँलाई झिल्लीले बजारको सब्जी लाइनबाट बगेर आउने नालीको निर्माण गरिए पनि यहाँ चाहिँ वडा कार्यालय र बजार समिति र यहाँका स्थानीयको समयमै ध्यान र आँखा पुर्याइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यहाँ हामी देख्न सक्छौँ यो नालीको निर्माण भए पनि पानी सल्ल बगेर जानुपर्ने हो, पानी चाहिँ बगेर गएको छैन। र बज्यू हुनुहुन्छ यहाँ। आजको यो समयमा म बज्यूसँग एकैछिन कुराकानी गर्न चाहन्छु। बज्यू नमस्कार, तपाईँको नाम भनिदिनु नि यति बेला।
बोजू नै हो।
यहाँ चाहिँ बाटो हिलै हिलो छ, के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई?
अब सरकारलाई राम्रो बनाउनु पर्छ भन्ने चाह गर न अनि जान्नेले, म त जान्दिनँ।
हजुर, अनि यो बाटोको निर्माण भएको कति वर्ष भयो तपाईँलाई के लाग्छ? तपाईँ त यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, यो पुरानो बाटो, यो बाटोको निर्माण भएको कति वर्ष भयो? सानो बाटो भएको।
ए भयो नि 15-16 वर्ष भइसक्यो यो बाटो
तपाईँ यहाँ झिल्लीमा कति सालमा आउनुभएको?
उहिल्यै आएको नि म।
कति वर्ष भयो आउनुभएको?
खै साँधी नै छैन कति वर्ष आएको नि।
तपाईँ आउँदा झिल्ली बजार कस्तो थियो?
30, 32, 33 सालमै आएको म।
त्यति बेला झिल्ली बजार कस्तो थियो यति बेला भनिदिनु न।
दुई तिनवटा टहरा थियो, कस्तो पनि थिएन।
अरू थिएन।
अहिले राम्रो छ किन? भन्नु न भन्नु।
ल यहाँ उहाँ बज्यू चाहिँ झिल्ली बजार आउँदाखेरि दुई चारवटा मात्रै घर भएको र अन्य चिज नभएको उहाँले मलाई जानकारी गराउनु भएको छ। र यहाँ नालीको निर्माण भए पनि नालीमा चाहिँ पानी सल्ल बगेको छैन, जहाँ सल्ल बगेर जानुपर्ने हो। र यो नजानुको कारण चाहिँ यहाँ चाहिँ माटो थुप्रिएको छ। यो नालीमा हामी देख्न सक्छौँ, यो नालीमा माटो थुप्रिएको छ र सल्ल बगेर जानुपर्ने पानी सल्ल बगेर जान नसकिरहेको अवस्था रहेको छ। यहाँ हामी देख्न सक्छौँ यो चाहिँ झिल्ले खोला रहेको छ। सबैजनाले कमेन्ट गर्न सक्नुहुन्छ। यो झिल्ले खोलाको बाटो पनि हिलै हिलो देखिएको छ। यहाँ अलिकति पानी पर्दा हिलो हुने गर्दछ भने यहाँबाट करिब 100 मिटर उत्तरबाट एउटा बिजुलीको खम्बा बाङ्गो अवस्थामा रहेको छ र जहाँका लहराहरू चाहिँ करेन्टको तारसम्म त्यहाँका लहराको पहुँच पुगेर त्यहाँका लहरा सबै सुकेको अवस्था रहेको छ। र काका एकैछिन कुराकानी गर्न चाहन्छु, एकैछिन कुराकानी गरौँ। र यहाँ हामी देख्न सक्छौँ दक्षिणतर्फबाट एकजना दाइ आउँदै हुन्छ भने यहाँ साइडमा राखिएको हेमपाइपको अवस्था यस्तो रहेको छ। यो हेमपाइप चाहिँ यहाँ बाटोबाट निकालेको हुनुपर्छ। यो बाटोको अवस्था लिएर आजको कार्यक्रममा यहाँ एकजना दाइसँग म कुराकानी गर्नेछु जहाँ झिल्ली बजार जाने बाटो यस्तो छ, के भन्नुहुन्छ यो विषयमा? दाइ एकैछिन कुराकानी गर्न चाहन्छु, एकैछिन कुराकानी गरौँ। यहाँ हिलै अगाडि हामी यो भिडियो नगरपालिकासँग पुर्याउँछौँ। एकैछिन ल, यहाँ बाटो हिलै हिलो रहेको छ, के भन्न चाहनुहुन्छ? टोपी निकालिदिनु न एकछिन,
के भन्नु र मलाई अब भन्न आउँदैन।
भन्न आउँदैन।
बाटोको समस्या भयो त्यति लेख्ने। बाटो हिँड्नुको समस्या, हिलो भयो बर्खामा।
ल, उहाँ पनि गुनासो गर्दै हुनुहुन्छ, बाटो हिलामे छ, हिँड्नलाई समस्या रहेको छ। यहाँका जनता जोरदार माग गर्न चाहन्छन्। म जनताको तर्फबाट बोलिरहेको छु। यो हिलामे बाटोको सामना र यो समस्या समाधान गरिदिनु हुन यहाँको स्थानीय सरकारका सम्पूर्ण निकायहरू, प्रदेश सरकारदेखि सांसदका सम्बन्धित निकायसँग पनि यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला। जनताका विभिन्न समस्यामध्ये विकास आयोजनाको पहिलो खुड्किलो बाटो हो। यो बाटो हिलै हिलो र पानी नै पानी रहेको छ। हवस् त, जनताका विभिन्न समस्याहरू स्थानीय सरकारले समाधान गर्न कुनै कसर बाँकी नराखोस् भन्दै झिल्ले बजारको सब्जी लाइनबाट झिल्ले खोलातर्फ आउने जनताका विभिन्न समस्यामध्ये बाटोघाटोको समस्या लिएर आज कार्यक्रम तयार पारिरहँदा तपाईँका मनमा खेलिरहेका र उठिरहेका विभिन्न जिज्ञासा र विभिन्न कुराहरूको बारेमा कमेन्ट गर्नुहोला। हामी भिडियोमा जवाब दिने बाचा गर्दै जनताका विभिन्न समस्यामध्ये बाटोघाटोको यस्तो हिलामे अवस्थालाई यहाँको नगरपालिकाले यथाशीघ्र बजेटको व्यवस्थाबाट समाधान मिलाइदिनु हुन अनुरोध गर्दै आज कार्यक्रमबाट कहाँबाट हेरिरहनु भएको छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आगामी अङ्कका नयाँ समस्या र नयाँ गतिविधिहरूमा फेरि हाम्रो भेटघाट हुने नै छ। तबसम्मका लागि यहाँको समस्या समाधानका लागि कुनै कसर बाँकी नराख्न सिमस्ताक्षी नगरपालिकाको योजना आयोगलाई अनुरोध गर्दै यहाँ स्थानीय आउँदै हुनुहुन्छ हिलै हिलो बाटोको छेउबाट। यो विषयमा म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँ हिलै हिलो बाटो छ, के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई? एकैछिन कुराकानी गरौँ न, यो बाटोको विषयमा बोलिदिनु न केही कुरा, बोल्नुहुन्न? ल, उहाँहरू चाहिँ यहाँ हिलै हिलो बाटो हिँड्नै नसक्ने भएका कारणले उहाँहरू नाली नाली नै हिँडिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, हामीले जनताका विभिन्न समस्यामध्ये नगरपालिकालाई जनताका समस्या र गुनासाहरू हाम्रो च्यानलमा हाम्रो कार्यक्रम मार्फत तपाईँलाई देखाउँदै आएका छौँ। यो चाहिँ पशुपति एकाडेमीबाट उहाँहरू फर्कँदै गर्नुभएको अवस्था देख्न सक्नुहुन्छ। बाटो एकदमै हिलामे भएका कारणले उहाँहरू चाहिँ नाली नाली नालीको डिले डिले हिँडिरहनु भएको छ। यति धेरै जनताले समस्या भोगिरहँदा पनि यहाँको सरकारको मन कसरी मानिरहेको छ? तपाईँका मनहरूलाई गाँठो नपार्नु होला। तपाईँका मनहरू जनताका समस्यासँग खुकुलो बनाउँदै समाधानका लागि कुनै कसर बाँकी नराखिदिनु हुन अनुरोध गर्दै जनताका विभिन्न समस्या र गुनासा कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ अवश्य पनि सक्दो सेयर गरिदिनु होला भन्दै सिमस्ताक्षी नगरपालिकाको योजना आयोगले यो समस्या समाधानका लागि आवश्यक बजेटको व्यवस्था मिलाइदिने नै छ। हामी आशा गरौँ यहाँको नगरपालिका जनताका समस्यासँग प्रतिबद्ध हुन जरुरी आवश्यक पनि हामी ठान्दछौँ, जसले जनताहरूले यसरी हिलै हिलो बाटो भइरहँदा नालीको डिले डिल हिँडेर आफ्ना नानी बाबुहरूलाई खाजा र खाना पुर्याएर विद्यालयबाट घर फर्किरहनु भएको अवस्था पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्थ्यो। हवस् त, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? जनताका विभिन्न समस्यामध्ये बाटो पनि एउटा जटिल समस्या। झिल्ले बजार सब्जी लाइनबाट झिल्ले खोलातर्फ आउने बाटोको अवस्थालाई हामीले आजको कार्यक्रममा चलचित्रण गर्ने कोसिस गरेका थियौँ भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ। र यहाँको सरकारले यो बाटोको समस्या समाधान गर्नका लागि आवश्यक बजेटको व्यवस्था मिलाइदिनु हुन यहाँका जनताको जोरदार माग रहेको छ।